हामी ढिला नगरी परमेश्वरको वचन हेर्नेछौँ। हिब्रूको पुस्तक 4 अध्यायको 12 अनि 13 पद। हिब्रूस 4장 12절 13절 보겠습니다. हिब्रू 4 अध्यायको 12 अनि 13 पद हामी सँगै पढौँ। तपाईँले पाउनुभयो भने नत्र तपाईँ पावर पोइन्टमा स्क्रिनमा हेर्न सक्नुहुन्छ। वचन यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन हामीसँग बोल्नुहोस्, येशू प्रभुको नाममा, आमेन। हिजो हामीले वचनको मूल्य, the cost of Bible भन्ने विषयमा सिक्यौँ। बाइबल हामीसँग आइपुग्दाखेरि कति मूल्य मानिसहरूले चुकाएका रहेछन्। बाइबल हामीसँग आइपुग्दाखेरि कति मानिसहरूले आफ्नो जीवन यो बाइबलको निम्ति अर्पण गरेका रहेछन्, कति मानिसहरू जिउँदै जलेका रहेछन्, कति मानिसहरू देश निकाला भएका रहेछन्, अनि कसरी हामीसँग यो वचन आइपुगेछ भन्ने कुरा हामीले हेऱ्यौँ। येशू ख्रीष्टको बलिदान, त्योभन्दा अगाडि धेरै अगमवक्ताहरूको बलिदानबाट सुरु भएर धेरै अगमवक्ताहरूले परमेश्वरको नाममा बोल्दाखेरि आफ्नो जीवन गुमाउनु परेको कुरा येशूले पनि भन्नुभएको छ। अनि प्रभु येशू क्रुसमा बलिदान हुनुभएको कुरा, येशूले रगत बगाउनु भएको कुरा हामीलाई स्पष्ट थाहा छ। अनि त्यति मात्रै होइन, परमेश्वरको यो वचन आज प्रत्येक संसारका प्रत्येक मानिसको हातमा, उनीहरूको घरमा, अनि त्यति मात्रै नभएर त्यहाँबाट मानिसको हृदयमा परमेश्वरको वचन पुगोस् भनेर कति मानिसहरूले आफ्नो जीवन दिएका, समय दिएका कुराहरू हामीले हेर्दै थियौँ। हिजो हामीले बाइबलको मूल्य, the cost of the Bible, अनि वचनको मूल्यको बारेमा हामीले हिजो सिकेका छौँ। तपाईँले जहाँसम्म मलाई लाग्छ परमेश्वरले धेरै कुराहरू सिकाउनु भएको छ। परमेश्वरले धेरै हाम्रा आँखाहरू खोलिदिनु भएको छ। अनि अब हामी वचनलाई हिजो जसरी हेर्दथ्यौँ, अब हामी वचनलाई त्यसरी हेर्दैनौँ। हिजो हामी जसरी बाइबललाई लिँदथ्यौँ, अब हामी परमेश्वरको वचन बाइबललाई अब त्यसरी लिँदैनौँ। अनि आज मैले तपाईँको बिचमा त्यसैको continuation, the power of word, परमेश्वरको वचनको शक्ति। आज म वचनको शक्ति भन्ने विषयमा तपाईँसँग केही आशिषहरू बाँड्न चाहन्छु। प्रियहरू, यो वचनको विषय हामी धेरै पटक परमेश्वर मसँग बोल्नुहोस् भनेर भन्दछौँ। हामी परमेश्वरको वचन आवाज सुन्न चाहँदछौँ। हिब्रू 1 अध्यायको 1 र 2 पदमा म यसरी लेखिएको छ। यो हिब्रूको पुस्तक यसरी सुरु हुन्छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। 3 पदमा उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। आमेन। यो वचन हामी यूहन्ना 1:1 हेऱ्यौँ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो नि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भनेको छ। वचन चाहिँ प्रियहरू, आज मैले तपाईँसँग बोल्दै गरेको यो वचन, आज हामीसँग बोल्दै गर्नुभएको यो वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। अनि आज यही वचन हो जसले सारा जगत, विश्व ब्रह्माण्ड, सारा कुराहरू सृष्टि गर्यो। यही वचनद्वारा परमेश्वरले सारा कुराहरू सृष्टि गर्नुभयो। अनि हिब्रूको पुस्तकमा अहिले हामीले हेऱ्यौँ 1 अध्यायको 3 पदमा भन्दछ, त्यही वचनको, त्यही शक्तिको वचनमा नै येशू ख्रीष्टले सारा विश्व ब्रह्माण्ड र सारा सृष्टिलाई आफ्नो अधीनमा सम्हालेर राख्नु भएको छ।
आमेन।
अनि त्यो मध्ये एउटा आज तपाईँ र म पनि हो। परमेश्वरको सारा सृष्टि भनेपछि सारा सृष्टि भनेको बाहिर हामीले आँखाले देख्ने ढुङ्गा माटा यी सबै सूर्य चन्द्र रुख बुट्टा मात्रै होइन। परमेश्वरको सृष्टिमा एउटा उत्तम सृष्टि चाहिँ तपाईँ र म मानिसहरू हौँ। एउटा भजन पनि छ नि, सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो। सृष्टिको सबैभन्दा उत्तम सृष्टि चाहिँ आज तपाईँ र म। र परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको तपाईँ र म। अनि परमेश्वरले हामीलाई सृष्टि गरेर हामीलाई दिनुभएको, परमेश्वरले मानव जातिलाई दिनुभएको सबैभन्दा बेस्ट कुरा चाहिँ आज वचन हो। आज परमेश्वरले हामीलाई दिनुभएको सबै कुराहरूमध्ये अनि त्यही वचनद्वारा नै उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट हामीलाई वचनद्वारा नै बलिदान प्रायश्चित्तको रूपमा दिनुभयो। अनि यो वचन, आज वचनको शक्ति हामी हिजो हेर्दै थियौँ। वचन चाहिँ लोगोस हो। वचनलाई ग्रिक भाषामा लोगोस भनिन्छ, LOGOS, logos. Logos चाहिँ वचन हो अनि त्यही लोगोस चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आज जब हामी लोगोसलाई सुन्दछौँ, जब हामी लोगोसलाई पढ्दछौँ, अनि यो लोगोसले चाहिँ हाम्रो हृदयभित्र, यो लोगोसले हाम्रो हृदयमा रेमा भएर काम गर्नुपर्छ। त्यो रेमा चाहिँ के, जब हामी वचन सुन्दछौँ परमेश्वरले तपाईँ र मेरो हृदयमा काम गर्नुहुन्छ। प्रियहरू, जब हामी वचन सुन्दछौँ, वचनको हामीमा एउटा पहिलो कुरा के भने वचनप्रति हाम्रो तृष्णा हुनुपर्छ। पहिलो कुरा वचनप्रति हाम्रो तृष्णा हुनुपर्छ। दोस्रो कुरा वचनप्रति हाम्रो श्रद्धा हुनुपर्छ। वचनको तृष्णा अनि वचनलाई श्रद्धा गर्ने हृदय जब हुन्छ, अनि परमेश्वरको वचनको शक्ति त्यो हृदयमा, त्यो जीवनमा बल्ल परमेश्वरको शक्तिले काम गर्नुहुन्छ। परमेश्वरले मेरो जीवनमा काम गर्नुहोस्, परमेश्वरको वचनले मेरो जीवनमा काम गर्नुहोस् भनेर हामीले परमेश्वरको वचनको तृष्णा र हृदयलाई परमेश्वरको निम्ति तयार गर्नुपर्छ। हामी धेरै प्रियहरू, मैले पहिले पनि एकपल्ट भनेको थिएँ, आजकल मण्डलीमा आज विश्वासीहरू तपाईँ र म जब मण्डलीमा आउँछौँ, हामी वचन प्रुफ, त्यो सेक्युरिटी वचन प्रुफको कवच लगाएर मण्डलीमा बस्न थालेका छौँ। हामी पहिले सुरुमै आज परमेश्वरको वचनले मलाई कतै पनि असर नगरोस् भनेर आफ्नो सुरक्षाको निम्ति हामी सुरक्षित हृदयको सुरक्षा गर्न हामी बस्दछौँ मण्डली। तर म आज तपाईँलाई भन्दछु, सबै कवचहरू फुकालेर फालेर परमेश्वरको वचनले मेरो हृदय आज छेड्नुहोस् भनेर आज तपाईँ प्रभुसँग भन्नुहोस्। प्रभु, म सबै मैले राखेका कवचहरू सबै ती एन्टी वर्ड परमेश्वरको वचनलाई रिफ्लेक्ट गर्न अथवा त्यसलाई मेरो जीवनमा काम नगरोस् भनेर राखेका सबै सुरक्षाका कवचहरू म आज फुकालेर फाल्दछु अनि परमेश्वरको वचनले मेरो हृदयमा आज काम गर्नुहोस्। आजको वचनमा भनेको कुरा चाहिँ परमेश्वरको वचनको शक्तिको कुरा गरेको छ। परमेश्वरको वचन कस्तो छ? परमेश्वरको वचन चाहिँ पहिलो कुरा यो जीवित छ। आमेन। परमेश्वरको वचन यो जीवित छ, जीवित। अनि अर्को कुरा चाहिँ जीवित र क्रियाशील भनेको छ। अंग्रेजीमा यसरी भनेको छ, the word of God is living and active. Living and active, यो जीवित छ अनि क्रियाशील छ। क्रियाशील भनेको चाहिँ यो चल्छ भनेको एक ठाउँमा चुप्प लाग्यो, जस्तो वचन छ यहाँ छ, बाइबल बन्द गरेपछि बन्द हुने, खोलेपछि खोल्ने होइन। जब यो वचन बोलिन्छ, जब यो वचन पढिन्छ, जब यो वचन सुनिन्छ, अनि यो चाहिँ एक ठाउँमा चुप्प लागेर बस्दैन, यसले काम सुरु गर्छ, यसले काम सुरु गर्छ। अनि अर्को कुरा यसको अर्को कुरा के भनेको छ, यो चाहिँ कुनै पनि दुई धारे तरबारभन्दा तेजिलो छ। यो चाहिँ के अरे धारिलो छ, कुनै पनि दुई धारे तरबारभन्दा धारिलो छ। दुई धारे तरबार भनेको प्रियहरू दुवैतिर धार भएको भनेको, दुवैतिर धार भएको, अगाडि पनि पछाडि पनि, एकैतिर दुईटा धार भएको भनेको होइन। दुई धारे भनेको एकातिर दुईटा धार भएको होइन, तर दुवैपट्टि धार भएको। अनि यो चाहिँ के भने दुवैतिर धार हुनु भनेको चाहिँ यसले अगाडि मात्रै हान्दैन, जब यो गलत प्रयोग हुन्छ भने यसले वक्ताको घाँटी पनि काट्न सक्छ। परमेश्वरको वचन आज धेरै पटक प्रियहरू, आज धेरै ठाउँमा मानिसले परमेश्वरको वचनलाई कसैलाई त्यो आफ्नो प्रतिशोधको कुरा अथवा कसैलाई चाहिँ वचनबाट मानिस अर्कालाई आक्रमण गर्नको निम्ति, अरूलाई घोच्नको निम्ति, अरूलाई त्यो वचन एउटा साधनको रूपमा अथवा औजारको रूपमा आज प्रयोग धेरै ठाउँमा भएको छ। वचन चाहिँ अर्कालाई हिर्काउनलाई प्रयोग गरिने औजार भएको छ। वचनद्वारा मानिसलाई हिर्काउने धेरै ठाउँमा दुरुपयोग भएको छ। तर मानिसले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन जब बोलिन्छ, परमेश्वरको वचन चाहिँ यदि यो दुई धारे तरबार होइन, त्योभन्दा पनि तेजिलो पनि, त्योभन्दा पनि धारिलो, दुई धारे तरबार भन्दा पनि अझ धारिलो हुन्छ यो नि, जसले चाहिँ यदि यसलाई सही तरिकाबाट चलाउन सकिएन भने यसले अर्कालाई काट्ने होइन, यसले आफ्नै घाँटी लान सक्छ। त्यसकारण वचन चलाउँदाखेरि, वचनको प्रयोग गर्दाखेरि हामी जहिले पनि सतर्क हुनुपर्छ। जब हामी वचनलाई चलाउँदछौँ, जब हामी वचनको प्रयोग गर्दछौँ, यसलाई हामीले नजानिकन प्रयोग गर्ने यसले हाम्रो ज्यान पनि लिन सक्छ अनि अर्काको ज्यान पनि लान सक्छ। तर परमेश्वरको वचनको तरबार चाहिँ प्रियहरू मान्छेलाई नाश गर्नको निम्ति होइन। यो नाश गर्ने तरबार होइन, यो नाश गर्ने तरबार होइन, तर यो छिमल्ने तरबार, यो काटेर फाल्ने तरबार होइन, तर यो चाहिँ किरा लागेका, सुकेका ती हाँगाहरूलाई छिमल्नको निम्ति दिएको तरबार। अनि यसले बाहिरको, यसले गर्ने सर्जरी भनेको, यो तरबारले गर्ने काम भनेको त्यो प्लास्टिक सर्जरी गर्ने ठाउँमा चिउँडो काटे चाहिँ यसले काट्दैन, नाक काटेर नाक बनाए चाहिँ यसले बनाउँदैन, यसले अनुहार काटेर बनाउने होइन। तर यसले चाहिँ कुनै पनि हतियारले भेट्न नसक्ने ठाउँ, कुनै पनि हतियार छिर्न नसक्ने ठाउँ, कसैले पनि कल्पना नगरेको ठाउँ, यो तरबार चाहिँ यसले प्राण र आत्मालाई अनि त्यसका जोर्नी जोर्नी हाडको अनि हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार र पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हालेलुया। यो चाहिँ परमेश्वरको वचन हो। तपाईले बोकेको वचन चाहिँ त्यो हो प्रियहरू, तपाईले सुन्ने वचन चाहिँ त्यो हो। अनि त्यसै कारण त वचनले हामीलाई घोच्दछ। जब वचन सुन्नुहुन्छ, परमेश्वरको वचन सुन्दाखेरि तपाईको हृदयमा सधैँ आनन्द मात्रै भयो भने समथिङ रङ। परमेश्वरको वचनले हामीलाई सधैँ आनन्द मात्रै दिँदैन, परमेश्वरको वचनले हामीलाई सधैँ एउटा सान्त्वना मात्रै दिँदैन, परमेश्वरको वचनले हामीलाई सधैँ ढुक्क भएर जिउन मात्रै सिकाउँदैन, तर परमेश्वरको वचनले हामीलाई छेड्छ पनि। हामी भित्र भएका पाप, घिनलाग्दा स्वभावहरू, पापका चरित्रहरू, पापका ती सबै बाँकी रहेका कसहरूलाई यसले भित्र भित्रसम्म यसले छेडेर अनि यसले काटेर चिरेर अनि कसरी निकाल्नुपर्छ त्यो टुप्पाले तलसम्मको जरा समेत यसले निकालेर फाल्ने काम गर्दछ, जसको कारणले गर्दाखेरि यसले धेरै पीडा दिन्छ। कहिलेकाहीँ तपाईँ वचन सुन्दाखेरि दुखी पनि हुनुहुन्छ होला, अनि तपाईँलाई लाग्छ ठ्याक्कै मलाई भन्यो। कतिपटक यस्तो हुन्छ, आज पास्टरले पुलपिटबाट ठ्याक्कै भनेको कुरा सबै मलाई भन्यो, जानी जानी मेरो नाम मात्रै लिएन तर सबै कुरा मलाई भन्यो। आज इन्डाइरेक्टली नाम मात्रै नतोकेर आज सबै तैँले सुनिस् त्यो भनेको सबै मलाई भने हो नि। प्रभुको महिमा होस्, परमेश्वर तपाईँसँग अझै बोल्दै हुनुहुन्छ भन्ने कुरा। यदि कसैले व्यक्तिगत दुश्मनी राखेर अथवा कसैसँग प्रतिशोधको भावनामा पुलपिटबाट वचन बोल्दछ भने त्यो जस्तो खराब कुरा केही पनि होइन। तर जब परमेश्वरले मण्डलीलाई वचन दिनुहुन्छ भने वचन तपाईँको हृदयभित्र पस्दाखेरि यसले तपाईँको हृदयभित्रका कुराहरूसँग यदि कुरा गर्दछ भने, यदि तपाईँको हृदयसँग यो बोलेको कुरा चाहिँ तपाईँकै बारेमा भन्दैछ भने प्रभुलाई महिमा होस्, प्रभु तपाईँसँग आज पनि बोल्दै हुनुहुन्छ भन्ने कुरा, अनि तपाईँलाई देखाउँदै हुनुहुन्छ ती कुराहरू। अनि वचनले चाहिँ प्रियहरू यसको शक्ति चाहिँ छेड्ने र त्यो काट्ने मात्रै होइन, यसले जाँच्दछ तपाईँ के सोच्नुहुन्छ, तपाईँ के विचार गर्नुहुन्छ, तपाईँको हृदयभित्र के छ, तपाईँ के सोच्नुहुन्छ, तपाईँ परमेश्वरलाई कुन हिसाबले हेर्नुहुन्छ, तपाईँ परमेश्वरसँग कसरी जीवन जिउँदै हुनुहुन्छ, तपाईँ मण्डलीमा कसरी जिउनुहुन्छ, बाहिर कसरी जिउनुहुन्छ, तपाईँको बोली वचन, तपाईँको व्यवहार अथवा तपाईँको परमेश्वरसँगको सम्बन्ध के छ, यी सबै कुराहरू चाहिँ यसले जाँच्दछ, यसले जान्दछ पनि।
यसले जाँच्ने मात्र, यसले जान्दछ पनि। परमेश्वरको वचनले सबै कुरा जान्दछ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा छिपेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट खुल्ला छ। बार एन्ड नेकेड भन्छ अङ्ग्रेजी। लुगा खोलेर ठिङ्ग उभिएको जस्तो। म सुट लगाएर अगाडि उभिएको छु, तर जब परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले मेरो सुट मात्रै देख्नुहुन्न, सुटले भित्र छोपेको सबै कुराहरू भित्रसम्म सबै परमेश्वरले चाहिँ हेर्नुहुन्छ। परमेश्वरले हाम्रो एमआरआई गर्नुहुन्छ, एक्सरे मात्रै होइन, एक्सरेमा कति कुराहरू देखिँदैन, एमआरआई गर्नुहुन्छ, भित्रसम्मका कुराहरू, नसा पनि हेर्नुहुन्छ। परमेश्वरको सामने लुकाउन खोज्ने, छिपाउन खोज्ने सबै कुराहरू हामीले छोड्नुपर्छ। यो थाहा पाएर कि परमेश्वरले नदेख्ने ठाउँ, अँध्यारो कुना पनि परमेश्वरको निम्ति उज्यालो छ, किनभने परमेश्वरको निम्ति कुनै अँध्यारो पनि नदेखिने ठाउँ छैन। हामीले बुझ्नुपर्ने र हामीले मान्नुपर्ने र हामीले जिउनुपर्ने कुरा चाहिँ के भने परमेश्वरले सबै कुरा देख्नुहुन्छ, सबै ठाउँमा, यो घरभित्र मात्रै होइन, सबै ठाउँमा देख्नुहुन्छ परमेश्वर। पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ मण्डली? परमेश्वरले सबै कुरा देख्नुहुन्छ, परमेश्वरले सबै कुरा जान्नुहुन्छ, विश्वास गर्नुहुन्छ। त्यसो भए परमेश्वरको भयमा जिउनुहोस्, परमेश्वरको भयमा जिउनुहोस्। जुन ठाउँमा तपाईँ रहनुहुन्छ, जहाँ हुनुहुन्छ, म तपाईँसँग बोल्दै गर्दा परमेश्वर मसँग पनि बोल्दै हुनुहुन्छ। त्यही कुरा परमेश्वर मलाई पनि भन्दै हुनुहुन्छ। जुन कुरा म तपाईँसँग भन्दैछु त्यही कुरा परमेश्वर मलाई पनि भन्दै हुनुहुन्छ। पाखण्डीपना चाहिँ परमेश्वरले सबैभन्दा घिन मान्ने कुरा, परमेश्वरले सबैभन्दा घिन मान्नुहुने कुरा भनेको पाखण्डीपना हो प्रियहरू। अनि हामीले पाखण्डीपनाबाट छुटकारा पाउनुपर्छ। हात्तीका दुईटा दाँत हुन्छ, एउटा बाहिर देखाउने दाँत अनि चपाउने दाँत भित्र हुन्छन्। पाखण्डी भनेको त्यो हो। हात्ती पाखण्डी होइन, तर त्यस्तो किसिमको स्वभाव, बाहिर देखाउने र भित्र भएको फरक, बिल्कुल फरक दुई किसिमको स्वभावमा जिउन चाहिँ पाखण्डीपना। अनि परमेश्वरले त्यो रुचाउनु। परमेश्वर हामीलाई जस्ताको तस्तै परमेश्वरमा आएको। अनि यदि हामी कमजोर छौँ भने, अझै पनि पापका ती कुराहरूबाट हामीले छुटकारा पाएका छैनौँ भने परमेश्वरमा घुँडा टेकेर प्रभुको परमेश्वरको वचनको शक्तिको प्रतीक्षा गरेर बिन्ती गरेको परमेश्वर चाहनुहुन्छ नि। परमेश्वर God wanna help you, उहाँ तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। तर पापसँगको सम्झौतामा जिएर, पापसँगको सम्झौतामा जिएर अनि पापलाई भित्र सबै गुण लगाएर फुल पारेर ओथर्न दिएर अनि धर्मी जस्तो बनी टोपलेको चाहिँ परमेश्वर घिनाउनुहुन्छ। हामी छोडिदिउँ त्यस्ता कुरा, यो जानेर कि मान्छेले त केही पनि बुझ्दैन, तरै पनि मान्छेले पनि थाहा पाउँछ, थाहा छ। हामी कतिपल्ट त्यसले केही पनि थाहा पाएन भन्छ, तर मान्छेले पनि थाहा पाएको हुन्छ। कतिपटक नभनेको मात्रै हो, कति कुरा थाहा पाइ पाइकन पनि म चुप लागेर बसेको हुन्छु, होइन? मैले भनिनँ भनेर पास्टरले केही थाहा नपाए जस्तो ठान्नुहुन्छ होला, होइन? मलाई थाहा भएर पनि कति कुराहरू म नभनेर पो बसेको, होइन? अनि कतिपटक म कसैले थाहा पाउँदैन भनेर मैले यदि त्यो किसिमबाट के व्यवहार गरेँ भनेदेखि थाहा हुन्छ प्रिय, तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ मेरो सबै कुराहरू। परमेश्वरले हामीहरूको बिचमा पनि एउटा त्यस्तो कनेक्सन राखिदिनु भएको छ, जसको कारणले हामी पनि एकअर्काका कुराहरू बुझ्दछौँ। आमेन, बुझ्दछौँ। परमेश्वरको वचनको शक्ति, परमेश्वरको वचन अब्राहमसँग आयो। एक पटक भन्नुभएको परमेश्वरले घरिघरि 50 पटक अब्राहमलाई वचन प्रचार गर्नुभएको होइन। 50 पटक सङ्गतिमा गएर 50 हप्ता वचन सुनेको होइन अब्राहमले। एक पटक परमेश्वरले अब्राहमलाई भन्नुभयो, ए अब्राहम, तेरो घर, तेरो देश, तेरो कुटुम्ब छोडेर त निस्की, अनि म तँलाई देखाउँछु, त्यो ठाउँमा जा।
एक वचन परमेश्वरले भन्नुभयो, त्यही वचन हो। त्यही वचन परमेश्वरले अब्राहमसँग एकचोटि बोल्नुभएको थियो। अब्राहमले केही पनि नभनिकन आमेन भनेर सबै कुरा छोडेर निस्केर आयो। अनि आज्ञाकारिताबाट अब्राहम विश्वासको पिता भयो। यर्मियालाई परमेश्वरको वचन एकचोटि आयो। अनि अब्राहमले भने के, यर्मियाले भने म त सानै छु। अनि परमेश्वरले भन्नुभयो सानो छु नभन, म तँलाई चलाउँछु। अनि यर्मियाले भन्यो आमेन। यर्मियालाई परमेश्वरले चलाउनु भयो। त्यत्रो मण्डलीलाई सताउने व्यक्ति साउल दमस्कसको यात्रामा जाँदाखेरि एकै पटक येशूको वचन सुनेको, उसले एक पटक सुनेको वचन हो। अनि त्यो मान्छे मण्डलीलाई सताउने मान्छे एक पटक परमेश्वरको वचन सुनेको मण्डलीको निम्ति जीवन दिने व्यक्ति भयो। आज त्यही वचन परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। तपाईँ परमेश्वरको वचनको अघि मैले भन्दै थिएँ, परमेश्वरको वचनको तृष्णा गर्नुहुन्छ, परमेश्वरको वचनलाई श्रद्धा गर्नुहुन्छ कि गर्नुहुन्न? अब्राहमको जीवनमा काम गर्ने वचन आज परमेश्वर तपाईँसँग त्यही वचन बोल्नुहुन्छ। दाउदको जीवनमा काम गर्ने परमेश्वरको वचन आज तपाईँसँग त्यही वचन परमेश्वर बोल्नुहुन्छ। दाउदले पाप गरे, दाउदले बेतसेबासँग व्यभिचार गरे, पाप गरे। परमेश्वरले अगमवक्ता पठाउनु भयो। नातान अगमवक्ता आएर एकै पटक दाउदलाई चेतावनी दिएको, खबरदार खबरदार, तिमीले गुप्तमा गरेको तिम्रो पाप परमेश्वरले देख्नु भएको छ। त्यति मात्रै भयो, केही पनि भनेको होइन। तिम्रो पाप परमेश्वरले देख्नु भएको छ। दाउदले घुँडा टेक्यो, पश्चाताप गर्यो। एकै वचनमा दाउदको जीवन परिवर्तन भयो। त्यही पापीलाई परमेश्वरले पछि भन्नुभयो मेरो हृदयको मान्छे। एउटा वचनले व्यभिचारी, हत्यारा, परमेश्वरको हृदयको मान्छेसम्म बन्न सक्यो। अनि त्यसैको पुस्ताबाट प्रभु येशू आउनुभयो। त्यही वचन हो, एकचोटि बोलेको वचनले सारा विश्व ब्रह्माण्ड सृष्टि भयो। त्यही वचन हो, त्यही वचनको शक्तिमा आज विश्व ब्रह्माण्ड आज्ञाकारितामा उभिएको छ, अडिएको छ। शून्यतामा सारा पिण्डहरू शून्यतामा झुन्डिएका छन्। त्यही वचनको शक्तिमा येशूले सबै कुराहरूलाई थेगेर नियन्त्रण गरेर राख्नु भएको छ। अनि आज परमेश्वर तपाईँसँग बोल्नुहुने, परमेश्वर तपाईँलाई मलाई दिनुभएको वचन त्यही वचन हो। अब्राहमसँग बोल्ने वचन पनि यही हो, दाउदसँग बोल्ने वचन पनि यही हो, यर्मियासँग बोल्नुभएको वचन पनि यही हो, यशैयासँग बोल्नुभएको वचन पनि यही हो, बप्तिस्मा दिने यूहन्नालाई दिनुभएको वचन पनि यही हो, येशूले बोल्नुभएको वचन पनि यही वचन हो प्रियहरू। अनि आज ती सबै मानिसहरूको जीवनमा एक वचनमा काम गराउने परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि काम गर्न सक्नुहुन्छ। वचनमा शक्ति छ। मैले भन्न खोजेको कुरा चाहिँ के भने परमेश्वरको वचनमा तपाईँ र मेरो जीवनलाई एकचोटिको वचनले सदाको निम्ति परिवर्तन गर्न सक्ने शक्ति छ, शक्ति छ। तर वचनको तृष्णा हामीमा छ कि भन्ने कुरा, वचनलाई श्रद्धा गर्ने हृदय हामीसँग छ कि भन्ने कुरा। त्यही वचनको बारेमा परमेश्वर भन्नुहुन्छ। आज यो कागजमा लेखिएको वचन मात्रै होइन, आज लोगोस मात्रै होइन, परमेश्वर चाहिँ आज रेमा तपाईँ र मेरो हृदयमा लेख्न चाहनुहुन्छ। हिब्रूको पुस्तक 8 अध्यायमा, हिब्रूको पुस्तक 8 अध्यायको 9 पददेखि म पढ्दछु। तिनीहरूका पुर्खाहरूसित मैले बाँधेको करार जस्तो यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरा करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु।
म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा परमेश्वर हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। हालेलुया। त्यो वचन हो। आज प्रियहरू, वचन तपाईँहरू मेरो सिरानीमा बसेर काम गर्दैन, वचन तपाईँहरू मेरो झोलामा बसेर काम गर्दैन। यो वचनले तपाईँहरू मेरो मन मस्तिष्क मगजमा बसेर पनि काम गर्दैन। परमेश्वर भन्नुहुन्छ, अब यो कागजमा लेखेकोले मात्रै भएन, ढुङ्गामा लेखेको मात्रै भएन, अब म तिमीहरूको हृदयका पार्टीमा, हृदयभित्र म तिमीहरूको हृदयका त्यो कार्डिया मांसपेशीमा म यो मेरो वचन लेखिदिन्छु, ताकि कुनै कुराले मेट्न पनि नसकोस्, कुनै कुराले त्यहाँबाट हटाउन पनि नसकोस्। अनि म तिमीहरूको हृदयमा लेखिएको व्यवस्था अब मानिसले एकले अर्कालाई छिमेकीलाई परमप्रभुलाई चिन भनेर भन्नु पर्दैन, किनभने अब मानिस सबैले परमेश्वरलाई चिनेको हुन्छ। तपाईँ र मेरो हृदयमा लेखिएको वचनबाट परमेश्वरले पहिलो कुरा तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरले काम गर्न चाहनुहुन्छ, तर हामी परमेश्वरलाई लेख्न दिँदैनौँ। आज तपाईँ र मेरो हृदय यो शक्तिशाली वचन लेख्नलाई तयार हुनु पर्यो। परमेश्वर लेख्न चाहनुहुन्छ, तपाईँको हृदय परमेश्वरलाई लेख्नलाई दिनु पर्यो। 10 अध्यायमा पनि परमेश्वरले त्यही कुरा भन्नुभएको छ। हिब्रूको पुस्तक 10 अध्यायमा पनि तल हेऱ्यो भने त्यही करारको कुरा परमेश्वर गर्नुहुन्छ। 16 पदमा यसरी लेखेको छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तिनीहरूका हृदयमा म राखिदिनेछु, तिनीहरूको मनमा पनि लेखिदिनेछु। मन चाहिँ सोचाइ हो प्रियहरू, हृदय चाहिँ तर मुटु हो। सोचाइ मात्रैमा भएर पनि भएन, मुटुमा पनि चाहियो। अनि त्यो वचनले हामीलाई त्यो तृष्णामा परमेश्वरमा जिउने हामीलाई त्यो किसिमको हाम्रो सोचाइमा, हाम्रो विचारमा, हाम्रो बोलीमा, हाम्रो पाइला पाइलामा हामीहरू भित्र चाहिँ के हुन्, त्यो भित्र लेखिएको वचनले के गर्छ भने प्रत्येक पाइलामा मलाई परमेश्वरको महिमाको निम्ति बोल्न, परमेश्वरको महिमाको निम्ति जिउन, मेरो जीवनका सबै कुराहरू त्यसले परिवर्तन गरिदिन्छ। मेरो तृष्णा परमेश्वरमा खिच्दछ। मेरो छोरो दानियलले 9 स्टिक सिक्न लाग्यो। यो फेरि गफ गरे जस्तो, छोराको गफ गरे जस्तो हुन्छ। मैले एउटा उदाहरण तपाईँलाई दिएँ। 9 स्टिक सिक्न लाग्यो, गएर एक दिन 9 स्टिकको तालिम गरेर आएछ। अनि उसलाई त्यो प्रतिको एउटा भित्र हृदयबाट एउटा तृष्णा बढेर आएछ, तृष्णा बढेर आएछ। अनि उसले मलाई किनिदे भन्यो, मलाई किनिदे भने मैले सोचेँ यो अलिक यसको लागि खतरनाक होला भनेर मैले किन्दिनँ। उसले त्यो उसको त्यो इन्स्टिच्युटमा गएर भनेछ मलाई घरमा लगेर प्र्याक्टिस गर्न दिनुहोस् भनेर मागेर लिएर आएछ, मागेर लिएर आएछ। घरमा आएर भात खाने बेलामा पनि हातमा लिएर बस्छ। अनि भात खाने बेला एक गाँस मुखमा हाल्यो भने त्यो चपाउँदै गर्दा खाली समय हुन्छ नि, खाइराख्ने यसो गरिराख्ने भने नि त भात खाँदा होइन, मुखमा हालेर चपाउने समय हुन्छ नि, जुरुक्क उठेर 9 स्टिक घुमाउँछ। यो निलिसक्यो, बिसायो एकछिन, अर्को गाँस मुखमा हाल्यो, गर्न थाल्छ। मुख धुनलाई बाथरुममा जाँदाखेरि 9 स्टिक बोकेर जान्छ, मुख धोएर होइन, मुख धोएर त्यो धारा बन्द गर्ने बित्तिकै फेरि गर्दै आउँछ। गाडी चढ्न गएको बाटैभरि मान्छेलाई, बाटामा हिँड्ने मान्छेलाई लाग्ला भने डरले। अनि मलाई त पहिले सुरुमा चाहिँ यसले के गरे होला भने एकदमै नमजा लाग्यो। अनि पछिबाट मैले त्यसको भिडियो खिचेँ, मोबाइलमा मैले भिडियो खिचेँ। कपडा फेर्न लागेको बेलामा पनि त्यो घुमाउँछ। मैले यो राख, लाग्छ लाग्छ भने राख्यो भयो, रित्तो हातले सुरुवाल लगाइदिनु, तलको सुरुवाल लगाइदिनु लाग्यो, माथिबाट दिइराखेको हुन्छ। मैले त्यसबाट सिकेको एउटा पाठ छ। त्यसले जम्मा एक हप्ता सिकेको थियो, एक हप्ता सिकेको थियो। अनि ठुलो स्टेजमा 700 जना त्यो सिक्नेहरू सँगै गएर उसले सबभन्दा अगाडि फ्रन्ट लाइनमा बसेर त्यसको त्यो एक्जाम मतलब के टेस्ट दिनु पर्दो रहेछ होइन, टेस्टको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा बसेर एकदम शानसँग उसले त्यो प्रदर्शनी गर्यो। अनि त्यसले त्यो बाथरुम जाँदा पनि, बाटो हिँड्दा पनि यसले किन गर्यो, त्यसले चाहिँ त्यसलाई के गर्यो भनेदेखि फ्रन्ट लाइनमा बसेर पर्फर्मेन्स गर्दाखेरि त्यसको बेल्ट परिवर्तन भयो, अर्को रङको बेल्ट लिएर आएछ भोलिपल्ट त। मैले भन्न खोजेको आशय तपाईँले बुझ्नुभयो जहाँसम्म लाग्छ परमेश्वर तपाईँलाई धेरै स्मार्ट बनाउनु भएको छ है, तपाईँ बुझ्नुहुन्छ यो कुरा। त्यसको मन, मस्तिष्क, सोचाइ, त्यसको रगतभित्र रगत बग्दा पनि त्यसको रगतमा पनि त्यही नाइन स्टिक मात्रै बगेको थियो। त्यसले भात खाँदा पनि त्यही मात्रै सोच्थ्यो, त्यसले बाटो हिँड्दा पनि त्यसको सोचाइ दायाँ बायाँ केही छैन। उसको चाहिँ मैले यो राम्रोसँग गर्नुपर्छ, मैले यो सिक्नुपर्छ, अनि मैले अभ्यास गरेर अरूको अगाडि मतलब मैले गएर त्यहाँ पर्फर्मेन्स गर्छ, म पास हुनुपर्छ यसमा भन्ने उसको सोचाइ, त्यो सबै कुराले उसको मस्तिष्क, उसको हृदय, उसको रगतमा पनि त्यही कुरा मात्रै बगिराखेको थियो। उसले सबै कुरा सबै क्षणमा त्यही मात्रै गर्दथ्यो। आज परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा आएर परमेश्वरको वचनप्रतिको एउटा तृष्णा तपाईँ र ममा, मैले भन्न खोजेको कुरा चाहिँ त्यो हुनु पर्यो कि बाटो हिँड्दा पनि, भात खाँदा पनि, साथी भेट्दा पनि, तपाईँ चोकमा हिँड्दा पनि, तपाईँ ट्रेन चढ्दा पनि, तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले यस्तो काम गर्नु पर्यो कि मेरो तृष्णा चाहिँ परमेश्वर हुनु पर्यो। परमेश्वरको वचनले हामीलाई खिच्ने भनेको एउटै मात्रै टार्गेट हो, येशू ख्रीष्टमा। येशू ख्रीष्टमा। अनि येशू ख्रीष्टमा खिच्यो भने त्यसले हामीलाई लाने भनेको एउटै ठाउँ हो, प्रभुको क्रुसको अगाडि, क्रुसको वेदीमा, क्रुसको वेदीमा। परमेश्वरको क्रुसलाई प्रेम गर्नुहुन्छ? Do you love the cross? प्रभुको क्रुसलाई प्रेम गर्नुहुन्छ? परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ? परमेश्वरको वचनको तृष्णा गर्नुहुन्छ? परमेश्वरको वचन आदर गर्नुहुन्छ? परमेश्वरको वचन तपाईँको जीवनमा एकचोटिमा परमेश्वर तपाईँलाई परिवर्तन गर्न सक्नुहुन्छ। प्रिय, परमेश्वरको वचनलाई कवच लगाएर तिरस्कार नगर्नुहोस्। आज धेरै हामी मण्डली, हामी विश्वासीहरू कस्ता भयौँ भने ढुङ्गाको के अरे त्यो पानीको दहमा राखेको ढुङ्गा जस्तो, पानीको दहमा राखेको ढुङ्गा जस्तो चिप्लो छ, लेउ लागेको छ, पुरै त्यो हेर्दाखेरि अब भित्रै गले जस्तो गरेर पुरै रसिलो छ, तर निकालेर अलिकति टक्क पाऱ्यो भने भित्र सुक्खा छ। बुझ्नुहुन्छ मेरो कुरो? आज तपाईँ र मेरो जीवनको कुरा गर्दैछु। हामी मण्डलीमै छौँ, हामी सङ्गतिमै छौँ, हामी प्रभुसँगै छौँ, हामी प्रभुका जनहरूसँग छौँ, तर हाम्रो हृदय चाहिँ ढुङ्गा जस्तो भयो, ढुङ्गा जस्तो भयो। परमेश्वरले हामीलाई माटोबाट बनाउनु भएको, माटो चाहिँ पानीमा पच्यो भने त्यो सबै गल्छ प्रियहरू, गल्छ। परमेश्वरको आत्माले हामीलाई, परमेश्वरको वचनले हामीलाई गलाउनु पर्यो, गल्ने हुनु पर्यो, ढुङ्गा जस्तो होइन। आज बाहिर लेउलाएका चिप्ला चिप्ला विश्वासी होइन, तर भित्रैसम्म परमेश्वरको वचनले खारिएर भित्रैसम्म चाहिँ रसिलो रस पसेको, भित्रैसम्म भिजेको विश्वासी तपाईँ र म परमेश्वर देख्न चाहनुहुन्छ। भित्रैसम्म हृदयको गहिराईसम्म परमेश्वर तपाईँ र मलाई रसाउन चाहनुहुन्छ। अनि त्यहाँबाट निस्किँदाखेरि पानी चुहुनुपर्छ, त्यसबाट पानी चुहुनुपर्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचनको शक्ति अगमवक्ताहरूलाई परिवर्तन गर्ने परमेश्वरको वचन, दाउदलाई व्यभिचारी हत्याराबाट परमेश्वरको हृदयको मान्छे बनाउनु परमेश्वरको वचन, अब्राहमलाई बोलावट दिएर विश्वासका पिता बनाउने परमेश्वरको वचन, एकै वचनमा साउललाई पावल बनाउने परमेश्वरको वचन। आज त्यही वचन, शक्तिशाली वचन हामीले पाएका छौँ। आज मैले तपाईँलाई बोलेको वचन मात्रै होइन, वचन तपाईसँगै छ, वचन तपाईसँगै छ। आज परमेश्वरले तपाईँलाई वचन दिनुभएको छ। वचनको तृष्णा गर्नुहुन्छ, वचनलाई आदर गर्नुहुन्छ कि परमेश्वरले तपाईँको जीवनमा वचनको शक्तिले काम गरेको देख्न चाहनुहुन्छ कि? प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, वचनमा जिउनुहोस्। ढुङ्गा होइन, तर माटोबाट परमेश्वरले हामीलाई बनाउनु भएको, हामी माटो नै बनौँ। प्रभुले हामीलाई गलाउनु भएको।